धरान आफ्नै लयमा देशको संविधानलाई शिरमा राखेर, यो व्यवस्थालाई शिरमा राखेर एक जातिले अर्को जातिलाई सम्मान गरेर बसेको सहर थियो, अहिले पनि छ। एक जातिको संस्कारलाई सम्मान गरेर अर्को जातिले बसेको थियो र अहिले पनि छ। हामी यहाँ रहेका सबै भाषिक जातीय समूहहरू, समुदायहरू एक अर्कालाई सम्मान गरेर हिजो पनि बसेका थियौँ। संविधानले नस्वीकार्दा पनि आज संविधानले स्वीकार्दा अझ सगौरव हामी यो संविधानको मूल भावलाई पकडेर नयाँ सन्देश दिएर हामी उभिरहेका छौँ। यो हाम्रो उभिएमा, यो हाम्रो खुसीमा, यो हाम्रो मिलनमा केही मान्छेहरू दुखी भएर हामीमाथि ढुङ्गा हान्न खोज्दैछन्, हामीमाथि हिलो छेप्न खोज्दैछन्, हामीलाई अप्ठ्यारो पार्नका निम्ति विभिन्न तानाबानाहरू बुनेको हो कि भनेर मलाई चाहिँ दुःख लाग्दैछ। त्यसैले गर्दा हामी धराने हिजो संविधानले नस्वीकार्दा त हामी एक भएर बसेका थियौँ, अब संविधानले नै बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त समाज हो भनेर संविधानले स्वीकारिसकेपछि हामी वल्लो घरमा सुँगुर पकाउँछौँ, पल्लो घरमा हामी खसी काट्छौँ, माथिल्लो घरमा हामी राँगा ढाल्छौँ, अझ पूर्वतिरको घरमा गाईका दुध र घिउसँग खाना खान्छौँ, परतिर सागसँग खाना खाएर घरको ढोकादेखि निस्किँदाखेरि एकैचोटि घरको मूल ढोकादेखि निस्किँदा राईले लिम्बू देख्छ, लिम्बूले नेवार देख्छ, नेवारले मधेस देख्छ, मधेसले मुस्लिम देखेर बिहान नै हात मिलाउँदै सँगै चिया बसेर हामी खान चाहन्छौँ। हिजो पनि खायौँ, आज पनि खान चाहन्छौँ। त्यो खालको एकता कायम राख्न चाहन्छौँ। त्यो ढङ्गले अगाडि बढ्नका निम्ति म तपाईँहरूलाई सविनम्रताका साथ यो फेस्टिभलको उपलक्ष्यमा हार्दिक आग्रह अनुरोध पनि गर्न चाहन्छु। हामी कसैको बहकामा नलगाउँ, हामी कसैको बहकामा लागेर कसैको संस्कारमाथि धावा नबोलाउँ, कसैले स्वतन्त्र उपभोग गर्दैको संस्कृतिमाथि धावा नबोलाउँ। सुँगुर काट्दै गर्नेले मन्दिरमा सुँगुरको मासु बोकेर जाँदाखेरि सांस्कृतिक विद्रोह हुँदैन, सांस्कृतिक विद्रोह हुँदैन। तपाईँ चर्चमा चाहिँ के अरे चाहिँ गएर चाहिँ सङ्गति गर्दै गर्दाखेरि तपाईँले मन्दिरको विरोध नगर्नुहोस्। तपाईँले चाहिँ मस्जिदमा गएर तपाईँले कुरान पढ्दै गर्दाखेरि गुम्बाको चाहिँ बुद्ध दर्शनको आलोचना नगर्नुहोस्। तपाईँले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म खुल्ला रूपमा मान्न पाएकै छ, मानेकै छ, मानेकै छौँ, अहिलेसम्म मिलेकै छौँ। अघि हामी चाहिँ नेवारी समुदायको गाई जात्रे पर्व भनेर को अवसरमा जो मृतकहरूको नाममा निकाल्ने एउटा चाहिँ यात्रामा हामी अघि निस्क्यौँ। त्यही बाटोमा आज लाखे नाच्दा हामी हिँड्यौँ। हाम्रा पूर्वजहरू श्रद्धा गर्दा हामी त्यो बाटो हिँड्यौँ। त्यही बाटोमा चाहिँ लोसारमा डम्फु बजाउँदै सेलो गाउँदै तामाङ समुदायहरू गुरुङ समुदाय हिँडेकै छन्। त्यही बाटोमा यो धरानमा रहेका राईहरू, लिम्बूहरू ढोल झेम्टाएर चाहिँ च्याब्रुङ नाच्दै हिँडेकै हो। ईद मान्ने चाहिँ मुस्लिम दाजुभाइहरू ब्यानर बोकेर चाहिँ आफ्नो ईद पर्वमा रमाउँदै मनाएकै हो, त्यही बाटोमा हिँडेकै हो। इसाई समुदायका साथीहरू क्रिसमस पनि त्यही बाटो हिँडेर मनाइराख्नु भएको छ। यति सुन्दर बाटो, यति सुन्दर सहर, यति मिलेर बसेको सहर, यो सहरलाई अझै हामी एकताबद्ध बनाएर हामी विरुद्ध धावा बोल्नेहरू, हामी विरुद्ध आँखा लाउनेहरूलाई प्रतिवाद र प्रतिरोध गर्दै हाम्रो सांस्कृतिक एकता, हाम्रो धार्मिक एकता, हाम्रो जातीय एकता, हाम्रो सामाजिक एकतालाई कायम गरेर अगाडि बढ्नका निम्ति म तपाईँहरूमा हार्दिक अपिल र आग्रह गर्दै यो क्वाती फेस्टिभलमा तपाईँहरूले बोलाउनु भयो। मलाई अझै लाग्छ नेपालमा यो चाहिँ खानेकुराको सहरमा हाम्रा चाहिँ पुर्खाहरूले निर्माण गरेका, हाम्रा पुर्खाहरूले पुष्टि गरेका चाहिँ विभिन्न परिकारहरू, विभिन्न वस्तुहरू वास्तवमा कति वैज्ञानिक र वस्तुवादी थिए भन्ने कुरो आज सिद्ध हुँदै आइरहेको छ। राई लिम्बूहरूले प्रयोग गर्ने याङबेनहरू, नेपाली समुदायले प्रयोग गर्दै गर्ने गुन्द्रुकहरू, नेवारी समुदायले प्रयोग के अरे खाँदै आएको क्वातीहरू, यो वास्तवमा कति वैज्ञानिक र कति सही थियो मानव स्वास्थ्यको लागि भन्ने कुरो पुष्टि हुँदैछ। यसलाई हामीले बजारीकरण गरौँ, विश्व बजारीकरणतिर लैजाउँ। यसलाई चाहिँ नि हाम्रो समुदायको घेराभित्र मात्र होइन, हाम्रो सहरभित्र मात्र होइन, अब अन्तर्राष्ट्रिय बजारतिर लैजाउँ। त्यो अभियान सायद मलाई लाग्छ यस्ता फेस्टिभलहरूले त्यो वातावरण बनाउँछ। र फेरि पनि अन्तिममा भन्छु, यो क्वाती फेस्टिभलको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै अलि धेरै भने माफ माग्छु। हस्, धन्यवाद।
जातिका दृष्टिकोणले, धर्मका दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले समग्रतामा खोज्ने प्रतिबिम्बका रूपमा नेपाल छ। हामी कहाँ झन्डै 125वटा जाति छ, झन्डै 100वटा भाषा छ र अनगिन्ती संस्कृतिहरू छन् र ती सबैको सङ्गम स्थल नेपाल र नेपालमा पनि विशेष धरान छ। तर यो धरानको यो शान्त, सुन्दर र सभ्य धरानका बारेमा बाहिर समाचार पढ्यौँ भने, म पनि अघि बिहान मात्रै आएको, काठमाडौँ थिएँ, बाहिर धरानका जोसुकै साथीहरूले फोन गर्नुहुन्छ, निम्ची धरान के भएको, के हुन लाग्यो, धरानमा किन यस्तो भएको? अनि मैले भनेर भन्ने गरेको छु, धरानमा के पनि भएको छैन, धरानमा कोही डराएको पनि छैन, तर्सिएको पनि छैन, कसैले तर्साएको पनि छैन। छ भने चारकोसे झाडीभन्दा बाहिर, बराह क्षेत्रभन्दा बाहिर, पानबारीभन्दा बाहिर, भेडेटारभन्दा बाहिर जे जे हल्ला चलेको छ धरानमा त्यस्तो छैन। धरानमा मिलेर बस्ने सल्लाह भएको छ। नपत्याए तपाईँले पर्सि हेर्नुहोला भनेको थिएँ। जुन दिन यहाँ के के नहुन्छ भनिएको थियो त्यो दिन यहाँ केही पनि भएन। त्यो दिन धरानमा मेलमिलापका साथ हामी बस्यौँ। धरानका स्थानीय राजनीतिक दलहरूले हातेमालो गरे, धरानका विभिन्न जात जातिका सङ्घ संस्थाहरूले हातेमालो गरे, विभिन्न धर्मावलम्बीहरूले हातेमालो गरे, यहाँका बुद्धिजीवीहरूले आफ्नो अभिव्यक्ति दिए र धरानको एकतालाई अघि भर्खरै पूर्व के अरे उपमेयरज्यूले भने जस्तै फेरि धरानको विगतको हातेमालो कायमै रह्यो र फेरि पनि रहनेछ र भोलि पनि रहनेछ। र धरानवासीहरूलाई विशेषतः म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यो फेस्टिभल नभएको भए पनि के हुन्थ्यो, हामी घर घरमा त मनाउँथ्यौँ, सबैले क्वाटी खाएकै थियौँ, टिका लगाएकै थियौँ, रक्षाबन्धन मनाएकै थियौँ, जनाइ फेरेकै थियौँ, गाई जात्रा हेरेकै थियौँ। तर यो यस्तो विशेष अवसरमा यो कार्यक्रम भयो कि यो फेस्टिभलले, यो पर्वले हामी सबै नेपालीहरूलाई क्वाटीकै रूपमा एक ठाउँमा झट्ट हेर्दा अरू बेला हामी छुट्टै पहिचानमा छौँ, हामी चनाको रूपमा छौँ, भटमासका रूपमा छौँ, मासका रूपमा छौँ, अन्य अन्य विविध दालको एउटा एउटा अङ्गका रूपमा पहिचानमा पनि थियौँ। तर समग्रतामा हेर्दाखेरि हामी क्वाटीको रूपमा एक ठाउँमा छौँ र त्यो क्वाटी बन्न बित्तिकै यसको गुण ह्रास हुँदो रहेछ, यसको गुण चाहिँ प्लस हुँदो रहेछ, बढ्दो रहेछ। त्यसै गरी नेपालमा पनि हामी विभिन्न भाषा, धर्म, जाति, संस्कृतिको पहिचानलाई हामीले संविधान लेख्ने बेलामा स्मरण गराउँछु। म दुवै पटकको संविधान लेखनमा आफू मस्यौदा समितिमा थिएँ। अन्तरिम संविधानमा पनि मौलिक हक लेख्नेमा अन्तरिम संविधान मस्यौदा समितिको सदस्य भएर काम गरेँ। अनि पछिल्ला दिनमा 72को संविधानमा पनि संविधान सभामा बसेर मौलिक हक सम्बन्धी व्यवस्था लेख्ने अवसर पाएँ। र त्यो बेला लेख्दा हाम्रो परिकल्पना के थियो भने कुनै पनि राज्यको आफ्नो धर्म हुँदैन, माटोको धर्म हुँदैन, रुख वन जङ्गलको धर्म हुँदैन, धर्म मानिसको हुन्छ, मानिसको धर्म हुन्छ, ती मानिसहरूको समूहको धर्म हुन्छ, मानिसहरूको समुदायको धर्म हुन्छ र मानिसहरूको भाषा पनि, अघि टङ्क सरले भनिहाल्नुभयो, भाषा कसैको पनि हुँदैन, जसले बोल्यो त्यो भाषा त्यसैको हुन्छ। अब लिम्बू हुँ त भनेको छ नि, लिम्बू बोल्नै आउँदैन, अनि त्यो कसरी लिम्बूको भाषा हुन्छ, त्यो कसरी नेवारको भाषा हुन्छ? तर त्यो जाति चाहिँ होइन, त्यो भाषा चाहिँ ऊ विज्ञ छ। टङ्क सरलाई लिउँ, टङ्क सर भाषाविद, धेरै राम्रो गरी उहाँले भाषामा दखल राख्नुहुन्छ। त्यसैले जसले त्यो संस्कृति परम्परासँग जोडियो त्यो उसको परम्परा हुँदो रहेछ। काठमाडौँमा बसेर हामीले हेऱ्यौँ भने ब्राह्मण पनि गएर त्यहाँ नेवार बनेका छन्, अघि सरले भनिहाल्नुभयो, मगर पनि गएर नेवार बनेका छन्, अनि आदिवासी जनजाति पनि गएर नेवार बनेका छन्। म एउटा सानो उदाहरण दिन्छु। हामी कहाँ एकजना बित्नुभयो, नवीनराज जोशी। चुनावका बेलामा नवीनराज जोशी नेवार हो भन्थे सबैले। नवीनराज जोशी नेवार हो भन्यो, नेवारीमा बोल्नुहुन्थ्यो, हामी पनि नेवारै हो भनेर पत्याउँथ्यौँ। पछि पहिचानको कुरा हुँदै जाँदा त उहाँ त डोटीको जोशी बाहुन हुनुहुँदो रहेछ, ब्राह्मण जोशी हुनुहुँदो रहेछ। तर उहाँ के गर्नुभयो, 4 पुस्ता 5 पुस्ता अगाडि आउनुभयो, राणा शासनकै बेलामा आउनुभयो, काठमाडौँको मुख्य चाहिँ नरदेवी भोटाइटीमा बस्नुभयो, नेवारीमा बोल्न थाल्नुभयो, नेवारी संस्कृति अवलम्बन गर्नुभयो, अब उहाँ नेवार हुनुभयो। त्यसैले संस्कृति कुनै माटोको कुनै जातिको मात्रै हुने होइन, यो संस्कृति जसले अवलम्बन गर्यो, भाषा धर्म संस्कृति उहाँले बोल्यो, त्यो संस्कृति उहाँको हुन्छ। त्यसैले आज हाम्रो अभ्यास के छ? सबैका भाषाहरू हामी साझा रूपमा लिन्छौँ, सबैको संस्कृतिलाई हामी साझा रूपमा लिन्छौँ। हामी धरानमा विविध धर्म मान्नेहरू छौँ। पुरानो बजारको नेवारहरूको बिचमा मस्जिद छ, यहाँले स्मरण गर्नुभएको छ कि छैन? नेवारहरूको पुरानो बजार भन्ने बित्तिकै हामी नेवार समुदायको घना बस्ती भएको मान्छौँ। बिचमा मस्जिद छ। आजसम्म मस्जिदले अप्ठ्यारो महसुस गरेका छैन अनि नेवार समुदायले पनि मस्जिद भएकोमा आपत्ति गरेका छैन। त्यसैले हाम्रो बिचमा यो धार्मिक तथा सामाजिक र जातीय क्षेत्रीय सहिष्णुताका साथ हामी बाँचेका छौँ। त्यसको प्रतीकका रूपमा, त्यसको उदाहरणका रूपमा आज यो फेस्टिभलले पनि एउटा उदाहरण प्रस्तुत गरेको छ। म आयोजक साथीहरूलाई, विशेष गरेर नेवार समुदायलाई, सहभागी सम्पूर्ण अतिथिहरूलाई पनि र यो धरानको एकता कायम गर्नका लागि, धरानको सामाजिक सद्भाव कायम गर्नका लागि यो शुभकामना दिने, शुभकामना लिने अवसरका रूपमा यो पर्वलाई सफल पारौँ। सम्पूर्ण सहभागी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, ज्वजलपा।
हामीले चाहिँ एउटा चाहिँ पण्डितको रूपमा हाम्रा प्रमुख अतिथिलाई, ज्वाइँ साहबलाई, भेनाजुज्यूलाई आज प्रमुख अतिथि बनाएर।